राजमती कुमती जिके वोसा पिरती हाय बाबा राजमती चा। सम्माननीय सभामुख महोदय, संविधानले मौलिक हकको रूपमा स्थापित सांस्कृतिक अधिकार अन्तर्गत प्रस्तुत विधेयकको समर्थन गर्दै केही विचार र सुझावहरू प्रस्तुत गर्न चाहन्छु। हाल कार्यान्वयनमा रहेको प्राचीन स्मारक ऐन 2013 ले अभौतिक सांस्कृतिक सम्पदा परम्परा पहिचान र व्यवस्थापनका लागि नयाँ विधेयक आवश्यक रहेको छ। हाल राष्ट्रिय सांस्कृतिक नीति 67 लागू भई सांस्कृतिक सम्पदाहरूको अन्वेषण, अध्ययन, परीक्षण, संरक्षण र व्यवस्थापन सम्बन्धी विद्यमान ऐन अपुरो भएकोले यस विधेयकले ती अपुरा नियम र निर्देशिकाहरूमा सुधार गरी थप व्यवस्थाहरू लागू गर्न अति आवश्यक रहेको छ। यद्यपि अभौतिक सम्पदाहरूमा सम्बन्धित गुठी संस्थान, बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति लगायतले कार्यहरू गरिआएका छन्। यद्यपि ती कार्यहरू अपुरा तथा अव्यवस्था भएको महसुस भएकै छ। प्रस्तुत विषयमा अन्तर्राष्ट्रिय स्तरमा समेत कानुनहरू बन्ने क्रम पनि सुचारू भएको अवस्था जानकारी गराउँदछु। नेपाली मौलिक सांस्कृतिक सम्पदाहरू पुस्तौँदेखि अभ्यास गरिएका परम्पराहरू, सांस्कृतिक संस्कृति, ज्ञान, सिप, भाषा, कला, जात्रा, नाच, सङ्गीत, डाफा, भजनदेखि सांस्कृतिक प्रस्तुति लगायतका सामाजिक अभ्यास अभौतिक सांस्कृतिक सम्पदाहरू हुन्। विभिन्न जात्रा संस्कृतिहरू जस्तै नवदुर्गा नाच तथा जात्रा, बिस्केट जात्रा, कुमारी जात्रा, लाखे जात्रा एवं नाच, अन्य सांस्कृतिक परम्परा, देवी नाच, घिन्ताङ्गिसी नाच, माक प्याख, खिचा प्याख लगायत सामाजिक नाच र रामायण, महाभारत एवं अन्य गाथा प्रस्तुत गर्ने नाटक समेत अभौतिक सांस्कृतिक सम्पदाहरू हुन्। यस्ता सम्पदाहरूको संरक्षण, सम्वर्धन, विकास, दस्तावेजीकरण, अभिलेखीकरण तथा पुस्तान्तरणमा राज्यले अपनत्व लिने, नियमन गर्ने, सङ्ग्रह गर्ने, सञ्चालन गर्ने तथा पुस्तान्तरण गर्ने नीतिगत तथा कानुनी व्यवस्था गरिनु राज्यको कर्तव्यको रूपमा रहेको हुनाले व्यवस्थित विधेयक मार्फत ऐन निर्माण गरी यसको सुनिश्चितता गर्न आवश्यक देखिन्छ। राज्यले कला, कलाकार, सर्जक, गुरु तथा सम्बद्ध व्यक्ति समुदायलाई लक्षित कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक देखिन्छ। सम्माननीय सभामुख महोदय, राज्यले हरेक समुदायको अभिभावकको भूमिका निभाउनु पर्ने आजको आवश्यकता हो। तसर्थ सरकारले यस विधेयक मार्फत अभौतिक सम्पदाको अध्ययन, दस्तावेजीकरण तथा अभिलेख राख्न नीतिगत व्यवस्था गरियोस्। भौतिक सम्पदाको संरक्षण, सम्वर्धन र पुस्तान्तरणका लागि सिप तालिम, प्रशिक्षण आदि व्यवस्थापनको सुनिश्चितता, अभौतिक कला, कलाकार, सर्जक, सांस्कृतिक गुरु र कलाकर्मीहरूको जीवनयापन सहज बनाउन आर्थिक पक्ष सुनिश्चित गरियोस् भनेर भन्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2083-84 को सेवा र कार्यका लागि सङ्घीय सञ्चित कोषबाट रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक बजेट खर्च गर्ने अधिकार दिने सामान्य विनियोजन विधेयकका रूपमा मात्र बुझिनु हुँदैन रहेछ भन्ने कुरा यो विधेयक अध्ययन पश्चात स्पष्ट भइयो। मैले यो विधेयकको महत्त्वपूर्ण पक्ष के हो भनेर केलाएर हेर्दा यो विधेयकले हाम्रो संसदबाट स्वीकृत बजेटमाथिको नियन्त्रणलाई कार्यपालिकातर्फ सार्ने विभिन्न संयन्त्रहरू सृजना गरेका विषयहरू छन्। सरकारले यसलाई आर्थिक वर्ष 2083-84 को लागि सङ्घीय सञ्चित कोषबाट करिब रु 17 खर्ब 6 अर्ब खर्च गर्ने अधिकार दिने नियमित विधेयक भनेर प्रस्तुत गरेको छ। यो विधेयकलाई गहिरो गरी पढ्दै जाँदा स्वभावतः संसदीय प्रश्नहरू आए। बजेट रकमानान्तरको अत्याधिक अधिकारका सम्बन्धमा प्रश्न आयो। विधेयकले अर्थ मन्त्रालयलाई विनियोजित रकमको 10% सम्म विभिन्न अनुदान सङ्केत बीच रकमान्तर गर्न सक्ने अधिकार दिएको छ। मलाई मनमा कुरा आयो, सार्वभौम सांसदले यहाँ यत्रो विस्तृत छलफल गरेर बजेटका प्राथमिकता निर्धारण गरेको छ भनिन्छ, तर कार्यपालिकालाई फेरि ती प्राथमिकताहरू परिवर्तन गर्ने अधिकार किन यस्तो व्यापक दिइन्छ? यो प्रणालीगत प्रश्नका विषयमा संसदहरू समक्ष छलफल गरिँदा स्वयं संसद नै लाभान्वित हुन्छ। संसदले एउटा बजेट पारित गर्ने तर कार्यपालिकाले अर्को बजेट कार्यान्वयन गर्ने त्रुटिपूर्ण संरचनामा हामीले कसरी फेरबदल गर्न सक्दछौँ होला? यो प्रश्न मैले जिम्मेवारीमा रहनुभएका पदाधिकारीसँग राखेँ, उत्तरको अपेक्षा छ। एउटै अनुदानभित्र असीमित रकमान्तर। विधेयकले एउटै अनुदान सङ्केतभित्र जति पनि रकम रकमान्तर गर्न सकिने व्यवस्था गरेको देखिन्छ। यो विधेयकको सबैभन्दा महत्त्वपूर्ण तर लुकेको प्रावधान मध्ये सायद यही नै प्रमुख हो। यसले के देखाएको छ भने कुनै मन्त्रालयले एउटा आयोजना घटाउन, अर्को आयोजना बढाउन र प्राथमिकता परिवर्तन गर्न लगायत विषयमा संसदमा फर्किनु नै पर्दैन। त्यसैले मनमा संसदीय प्रश्न आयो, संसदले आयोजना स्वीकृत गरिरहेको हो कि मन्त्रालयलाई खर्च गर्नको लागि एकमुष्ट रकम मात्र दिएको हो? यो अन्यलपूर्ण प्रश्नको उत्तर पनि अपेक्षित छ।
यो विधेयकले लेखा उत्तरदायी अधिकारीलाई कार्यक्रम परिवर्तन गर्ने अधिकार पनि दिएको छ। लेखा उत्तरदायी अधिकारीलाई कार्यक्रम संशोधन, क्रियाकलाप संशोधन, त्रैमासिक विभाजन परिवर्तन, पुँजीगत बजेट पुनर्व्यवस्थापन गर्ने अधिकार दिएको छ। त्यसैले स्वाभाविक प्रश्न आयो, यदि जनप्रतिनिधिले स्वीकृत गरिसकेको कार्यक्रमलाई एक प्रशासनिक अधिकारीले संशोधन गर्न सक्नुहुन्छ भने संसदले आफ्नो नीतिगत अधिकार कतिको प्रयोग गर्न पाउँछन् वा पाए होला? सायद हामी यस्ता विषयहरूमा थप प्रभावकारी सुधार गर्न सक्दछौँ। मन्त्री परिषदलाई दिएको व्यापक अधिकार। विधेयकको लगभग अन्तिमतिर दफा 11ले कार्यान्वयनमा बाधा परे मन्त्री परिषदले आदेश जारी गरी आवश्यक व्यवस्था गर्न सक्ने व्यवस्था गरेको छ। आवश्यक व्यवस्था भन्ने शब्द अत्यन्त व्यापक र स्पष्ट हुने भएकाले यस्ता विषयमा हामी केही स्पष्टता राख्न सक्छौँ कि भन्ने प्रश्न रह्यो। संसदले स्पष्ट रूपमा नदिएको कुन अतिरिक्त अधिकार मन्त्री परिषदले यस दफा अन्तर्गत प्रयोग गर्न सक्ने रहेछ? यस्ता स्वाभाविक संसदीय प्रश्न छन्। उत्तरको अपेक्षा राख्दछु। धन्यवाद।
राजमती कुमती जिके वोसा पिरती, हाय बाबा राजमती चा। सम्माननीय सभामुख महोदय, संविधानले मौलिक हकको रूपमा स्थापित सांस्कृतिक अधिकार अन्तर्गत प्रस्तुत विधेयकको समर्थन गर्दै केही विचार र सुझावहरू प्रस्तुत गर्न चाहन्छु। हाल कार्यान्वयनमा रहेको प्राचीन स्मारक ऐन 2013ले अभौतिक सांस्कृतिक सम्पदा परम्परा पहिचान र व्यवस्थापनका लागि नयाँ विधेयक आवश्यक रहेको छ। हाल राष्ट्रिय सांस्कृतिक नीति 67 लागू भई सांस्कृतिक सम्पदाहरूको अन्वेषण, अध्ययन, परीक्षण, संरक्षण र व्यवस्थापन सम्बन्धी विद्यमान ऐन अपुरो भएकोले यस विधेयकले ती अपुरा नियम र निर्देशिकाहरूमा सुधार गरी थप व्यवस्थाहरू लागू गर्न अति आवश्यक रहेको छ। यद्यपि अभौतिक सम्पदाहरूमा सम्बन्धित गुठी संस्थान, बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति लगायतले कार्यहरू गरिआएका छन्। यद्यपि ती कार्यहरू अपुरा तथा अव्यवस्था भएको महसुस भएकै छ। प्रस्तुत विषयमा अन्तर्राष्ट्रिय स्तरमा समेत कानुनहरू बन्ने क्रम पनि सुचारू भएको अवस्था जानकारी गराउँदछु। नेपाली मौलिक सांस्कृतिक सम्पदाहरू पुस्तौँदेखि अभ्यास गरिएका परम्पराहरू, सांस्कृतिक संस्कृति, ज्ञान, सिप, भाषा, कला, जात्रा, नाच, सङ्गीत, डाफा, भजनदेखि सांस्कृतिक प्रस्तुति लगायतका सामाजिक अभ्यास अभौतिक सांस्कृतिक सम्पदाहरू हुन्। विभिन्न जात्रा संस्कृतिहरू जस्तै नवदुर्गा नाच तथा जात्रा, बिस्केट जात्रा, कुमारी जात्रा, लाखे जात्रा एवं नाच, अन्य सांस्कृतिक परम्परा, देवी नाच, घिन्ताङ्गिसी नाच, माक प्याख, खिचा प्याख लगायत सामाजिक नाच र रामायण, महाभारत एवं अन्य गाथा प्रस्तुत गर्ने नाटक समेत अभौतिक सांस्कृतिक सम्पदाहरू हुन्। यस्ता सम्पदाहरूको संरक्षण, सम्वर्धन, विकास, दस्तावेजीकरण, अभिलेखीकरण तथा पुस्तान्तरणमा राज्यले अपनत्व लिने, नियमन गर्ने, सङ्ग्रह गर्ने, सञ्चालन गर्ने तथा पुस्तान्तरण गर्ने नीतिगत तथा कानुनी व्यवस्था गरिनु राज्यको कर्तव्यको रूपमा रहेको हुनाले व्यवस्थित विधेयक मार्फत ऐन निर्माण गरी यसको सुनिश्चितता गर्न आवश्यक देखिन्छ। राज्यले कला, कलाकार, सर्जक, गुरु तथा सम्बद्ध व्यक्ति समुदायलाई लक्षित कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक देखिन्छ। सम्मानीय सभामुख महोदय, राज्यले हरेक समुदायको अभिभावकको भूमिका निभाउनु पर्ने आजको आवश्यकता हो। तसर्थ सरकारले यस विधेयक मार्फत अभौतिक सम्पदाको अध्ययन, दस्तावेजीकरण तथा अभिलेख राख्न नीतिगत व्यवस्था गरियोस्। भौतिक सम्पदाको संरक्षण, सम्वर्धन र पुस्तान्तरणका लागि सिप तालिम, प्रशिक्षण आदि व्यवस्थापनको सुनिश्चितता, अभौतिक कला, कलाकार, सर्जक, सांस्कृतिक गुरु र कलाकर्मीहरूको जीवनयापन सहज बनाउन आर्थिक पक्ष सुनिश्चित गरियोस् भनेर भन्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद।